विक्रम सम्वत 2013 सालमा शिलान्यास गरिएको कान्तिलोकपथ सडक, जसलाई नेपालका पूर्व पश्चिम क्षेत्रलाई जोड्ने एक महत्त्वपूर्ण मार्गको रूपमा लिएको थियो, अझै पनि निर्माण सम्पन्न भएको छैन। दशकौं बितिसक्दा पनि यो सडकको अपूर्ण अवस्थाले लाखौं यात्रुहरूलाई दैनिक कठिनाई भोग्न बाध्य बनाएको छ। यो मार्ग भएर मकवानपुर, बारा, पर्सा, रौतहट, महोत्तरी लगायतका देशका धेरै भागमा जाने सवारी साधनहरू सञ्चालन भइरहेका छन्। तर यो यात्रा सहज नभई पीडादायक बनेको छ। माटोको धुलो र खाल्डाखुल्लीले भरिएको सडकमा यात्रा गर्नु यात्रुहरूका लागि बाध्यता मात्र होइन, उनीहरूको स्वास्थ्य र सुरक्षा दुवैको लागि गम्भीर चुनौती बनेको छ। धुलोले वातावरण प्रदूषित बनाएको छ। यसले न केवल यात्रुहरूलाई असहज बनाउँछ, बरु स्थानीय बासिन्दाहरूको दैनिकीलाई पनि प्रभावित बनाइएको छ। सास फेर्न गाह्रो हुने गरी उड्ने धुलोले श्वास प्रश्वासको समस्या, आँखा दुख्ने र अन्य स्वास्थ्य सम्बन्धी समस्या निम्ताइरहेको छ। सडक निर्माण सम्पन्न नहुँदा यस क्षेत्रका व्यापार र आर्थिक गतिविधिमा समेत नकारात्मक प्रभाव परेको छ। द्रुत गतिको यातायात सेवा नहुँदा किसानहरूले आफ्नो उत्पादन बजारसम्म पुर्याउन समय लाग्ने र खर्च बढ्ने समस्या भोगिरहेका छन्। उद्योग र व्यवसायले ढुवानीमा ढिलाइ भोग्नु परिरहेको छ, जसले समग्र आर्थिक वृद्धिमा अवरोध सिर्जना गरेको छ।